हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 1095 जनामा कोरोना संक्रमण, 8 को मृत्यु। नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न सर्वोच्चको आदेश। आजदेखि निरन्तर 11 दिनसम्म भेरोसेलको पहिलो मात्रा लगाइँदै। आजबाट नयाँ नोट साट्न पाइने। र सेयर बजारमा उच्च अंकको गिरावट। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 1095 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,817 जनाको परीक्षण गर्दा PCR विधिबाट 975 तथा एन्टिजेन विधिबाट 120 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म देशभर PCR विधिबाट 7,85,541 जना र एन्टिजेन विधिबाट 89,088 जनामा संक्रमण पुष्टि भइसकेको छ। हाल देशभर 22,323 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये होम आइसोलेसनमा 20,891 जना, संस्थागत आइसोलेसनमा 1,432 जना, सघन उपचार कक्षमा 371 जना र 108 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यही अवधिमा थप 2,957 जना संक्रमित निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 7,52,170 जना निको भएका छन्। अहिले निको हुनेको दर 95.8% पुगेको छ। आज थप 8 जनाको मृत्यु भएको छ। हालसम्म 11,048 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। हाल मृत्युदर 1.4% रहेको छ। पछिल्लो 24 घण्टामा थप 22,192 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। हालसम्म 55,88,517 जना पूर्ण मात्रा खोप लगाएका छन् भने 62,15,856 जनाले पहिलो मात्रा खोप लगाएका छन्। सर्वोच्च अदालतले विदेशी सहयोगमा सञ्चालित विकास आयोजनाबारे नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता प्रवेश केसीले दायर गरेको रिटमा न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले सोमबार गृह मन्त्रालयको 18 भदौको सूचनाका आधारमा कसैलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा आन्दोलन चर्किएपछि गृह मन्त्रालयले 18 भदौमा सूचना जारी गरेको थियो, जसमा विदेशी सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने गरेकोमा ध्यानाकर्षण भएको बताएको थियो। साथै यस्तो गर्नेहरूले सूक्ष्म निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्नेहरूमाथि प्रचलित कानुन अनुसार कारबाही गर्ने गृह मन्त्रालयले बताएको थियो। सर्वोच्चले भने संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्ति स्वतन्त्रता प्रदान गरेको र यस अन्तर्गत सकारात्मक, नकारात्मक र समीक्षात्मक टिप्पणी गर्ने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि निरन्तर 11 दिनसम्म कोरोना विरुद्धको खोप भेरोसेलको पहिलो मात्रा लगाउने भएको छ। अहिले पहिलो मात्रा लगाएकालाई दोस्रो मात्रा खोप कार्तिक 4 देखि 14 गतेसम्म पुनः लगाइनेछ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 4 उमेर समूहलाई जिल्ला अनुसार खोप दिने जानकारी दिनुभयो। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, जुम्ला, मुगु, हुम्ला, डोल्पा, बाजुरा र दार्चुलामा 18 वर्ष माथिका खोप लगाउन छुटेका नागरिकलाई खोप दिइने उहाँले बताउनुभयो। यस्तै खोप शाखा प्रमुख सागर दाहालले काभ्रे र चितवनका 35 वर्षमाथि खोप लगाउन बाँकी नागरिकलाई खोप दिइने बताउनुभयो। यस्तै 18 वर्ष माथिका खोप लगाउन छुटेका विद्यार्थीलाई खोप दिइनेछ। त्यसैगरी काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, रामेछाप, सर्लाही र अछामका 40 वर्ष माथिका खोप लगाउन बाँकी सबै नागरिक र 18 वर्ष माथिका खोप लगाउन छुटेका विद्यार्थीलाई खोप दिइनेछ। बाँकी 58 जिल्लामा मनाङ, मुस्ताङ, रुकुम पूर्व बाहेकका जिल्लामा भने 35 वर्ष माथिका खोप लगाउन बाँकी सबै नागरिक र 18 वर्ष माथिका खोप लगाउन छुटेका विद्यार्थीलाई खोप दिइनेछ। त्यसबाहेक यसअघि छुटेका अग्रपन्थीमा खटिने अत्यावश्यक सेवा, शिक्षक, पर्यटकीय क्षेत्र, होटल व्यवसायमा काम गर्ने व्यक्तिलाई खोप दिइने स्वास्थ्य मन्त्रालयले बताएको छ। अन्य जिल्लामा भेरोसेलको पहिलो मात्रा खोप दिइरहेका बेला काठमाडौँ जिल्लामा भने दोस्रो मात्रा लगाइने भएको छ। पहिलो मात्रा खोप लगाएका 2,40,000 नागरिक भेरोसेलको दोस्रो मात्रा लगाउन बाँकी रहेकाले काठमाडौँमा भने दोस्रो मात्रा लगाइनेछ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्काले काठमाडौँमा आजदेखि 3 दिनसम्म भेरोसेलको दोस्रो मात्रा खोप लगाउने जानकारी दिनुभयो।
काठमाडौँ जिल्लाका 145 खोप केन्द्रबाट भेरोसेलको दोस्रो मात्रा खोप लगाउन सुरु गर्ने बताउँदै उहाँले 3 दिन भेरोसेलको मात्रा लगाएपछि पहिलो मात्रा सुरु गर्ने बताउनुभयो। पहिलो मात्रा भने काठमाडौँमा 1 लाख व्यक्तिलाई मात्र लगाइनेछ। यस वर्षको दशैंका लागि आजदेखि नयाँ नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले गत बुधबार विज्ञप्ति जारी गर्दै आजदेखि नयाँ नोट साट्ने सुविधा मिलाएको जानकारी गराएको हो। राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकले तोकेको शाखा कार्यालय मार्फत नयाँ नोट आजदेखि असोज 24 गतेसम्म साट्न सकिनेछ। राष्ट्र बैंकका अनुसार नोट साना र ठूला दरमा गरी प्रति व्यक्तिले 18,500 रुपियाँसम्म उपलब्ध गराइनेछ भने संस्थागत प्रयोजनका लागि 2 देखि 5 करोडसम्म उपलब्ध गराइनेछ। बैंकले नोट साट्न जाँदा सरकारले लागू गरेको सबै प्रकारको स्वास्थ्य मापदण्ड पालना गर्न समेत आग्रह गरेको छ। र लगातार ओह्रालो लागेको सेयर बजारमा आज पनि उच्च अङ्कको गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आज नै नेप्से 114.02 अङ्कले घटेको हो। यससँगै नेप्से 2698.25 बिन्दुमा ओर्लिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज कुल 185वटा कम्पनीका 1,73,30,538 किता सेयर 1,07,596 पटक खरिद बिक्री हुँदा 8 अर्ब 49 करोड 34 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार भएका मध्ये 4वटा कम्पनीको मात्र सेयर मूल्य बढेको छ। बाँकी 181 कम्पनीको सूचक नकारात्मक बनेको छ। त्यसैगरी ठूला कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 19.51 अङ्कले घटेर 506.27 बिन्दुमा ओर्लिएको छ। आज मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै प्रति किता 9.99 प्रतिशतले कमाएका छन्। गुडविल फाइनान्स सहित 7वटा कम्पनीको कारोबारमा नकारात्मक सर्किट लागेको थियो। आज सबै उपसमूहको परिसूचक नकारात्मक बनेको नेप्सेले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 1095 जनामा कोरोना संक्रमण, 8 को मृत्यु। नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न सर्वोच्चको आदेश। आजदेखि निरन्तर 11 दिनसम्म भेरोसेलको पहिलो मात्रा लगाइँदै। आजबाट नयाँ नोट साट्न पाइने। र सेयर बजारमा उच्च अङ्कको गिरावट। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।